चित्तवृत्ति निरोधका उपायमा अष्टाङ्ग योग अर्थात् अष्टाङ्ग योगको साधनाबाट चित्तवृत्तिको निरोध कसरी हुन्छ, आजको सामग्रीमा हामी त्यही चर्चा गर्नेछौँ। पतञ्जलिले आफ्नो योग सूत्रको दोस्रो पाद अर्थात् साधना पादमा 28औं सूत्रमा भनेका छन्, योगाङ्गानुष्ठानादशुद्धिक्षये ज्ञानदीप्तिराविवेकख्याते। यो 28औं सूत्र हो। यसले के भन्छ भने योग अङ्ग अनुष्ठानाद अशुद्धि क्षये, योगका अङ्गहरूको अनुष्ठानबाट अशुद्धि क्षय भएपछि ज्ञानदीप्ति, ज्ञानरूपी प्रकाशको आविर्भाव हुन्छ। कहिलेसम्म रहन्छ त्यो प्रकाश भन्दा आविवेक ख्याते, जबसम्म विवेक ख्याति पैदा हुन्न तबसम्म यो ज्ञान प्रकाश रहिरहन्छ। अर्थात् योगका आठवटा अङ्गहरूको अनुष्ठान गर्दै गर्दै गएपछि क्लेशरूपी अशुद्धिहरू हराउँदै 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 जान्छ, दूर हुँदै हुँदै जान्छ र सम्यक ज्ञानको प्रकाशको वृद्धि हुन थाल्छ। अङ्गका अनुष्ठान जति जति बढ्दै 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 जान्छ उति उति क्लेशको निवृत्ति पनि हुँदै हुँदै जान्छ, दुःखहरू दूर हुँदै हुँदै जान्छ र ज्ञानको प्रकाशको अधिकता हुँदै हुँदै जान्छ र त्यो ज्ञानको प्रकाश तबसम्म वृद्धि हुँदै हुँदै जान्छ जबसम्म विवेक ख्याति प्रादुर्भाव हुँदैन। अब प्रश्न आउँछ, के हो त त्यस्तो योगको अङ्ग जसबाट हामी यहाँसम्म पुग्न सक्छौँ? कस्ता छन् ती अङ्गहरू? बास, योगका अङ्गहरू जम्मा 8वटा छन्। पतञ्जलिले 8वटा योगका अङ्गलाई एउटै सूत्रबाट बताएका छन्। उनी भन्छन्, यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयोऽष्टावङ्गानि। यो दोस्रो पादको 29औं सूत्र हो। यसलाई हामी टुक्र्याएर पनि भन्न सक्छौँ, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, यी चाहिँ योगका 8 अङ्गहरू हुन्। योगका यी 8वटा अङ्गहरू विवेक ख्यातिका साधन हुन्। विवेक ख्याति अथवा असम्प्रज्ञात समाधि अथवा निर्बीज समाधि भनेर पनि भन्न सकिन्छ। त्यसमा धारणा, ध्यान र समाधि यी तीनवटा चाहिँ योगका अन्तरङ्ग साधन हुन् भनेदेखि यम, नियम, आसन, प्राणायाम र प्रत्याहारसम्म चाहिँ योगका बहिरङ्ग साधनहरू हुन्। चित्तवृत्ति निरोध कसरी हुन्छ भन्ने प्रश्नको समाधानमा उनले अभ्यास वैराग्याभ्याम तन्निरोध भनेर अभ्यास र वैराग्यबाट त्यसको निरोध हुन्छ भनेर जुन भनेका छन्, के हो त त्यो अभ्यास भन्दा यही अष्टाङ्ग योगको अभ्यास हो। अब यी 8वटा अङ्गहरूलाई एक एक गरिकन सरल भाषामा हामी आज बुझ्नेछौँ। पहिलो छ यम। यम भनेको कोही यमराज होइन, यम भनेको दण्ड हो एक किसिमको। कस्तो दण्ड? शरीरलाई दिइने दण्ड। कसरी? अब हेरौँ। मानिसको जिन्दगी अत्यन्त बहिर्मुख ढङ्गबाट अगाडि बढिरहेको हुन्छ। बहिर्मुख भनेको चित्तलाई बाहिर बाहिर फैलाउनुलाई बहिर्मुख भनिन्छ। त्यही चित्तले शरीरका अन्तरङ्ग तरङ्गहरूलाई बुझ्न थाल्यो, आध्यात्मिक तरङ्गहरूलाई चिन्न थाल्यो भने अन्तर्मुखी वृत्ति हुन्छ। त मनुष्य बहिर्मुखी वृत्तिमा एकदम अगाडि बढिरहेको हुन्छ। त्यतिखेर ऊ पशुहरू समान हुन्छ। अरू सबै पशुहरूले जसरी जिन्दगी बिताइरहेका हुन्छन्, मनुष्यको जिन्दगी पनि त्यही समान बितिरहेको हुन्छ। आहार निद्रा भय मैथुनानि सामान्यमेतत् पशुभिर्नराणां ज्ञानं हि तेषाम् अधिकं विशेषं ज्ञानेन हीना पशुभिः समाना। अर्थात् आहार, निद्रा, खानपान, सुताई, भय भनेको डर र मैथुनानी सरसन्तान जन्माउने काम, यी सम्पूर्ण पशुहरूले पनि गरिरहेकै छन्। जिन्दगी धान्ने काम त पशुहरूले पनि गरिरहेकै छन्। मनुष्यले पनि यति नै मात्र गरेर जिन्दगी बिताउँछ भने त्यस्ता मनुष्यहरूको जिन्दगीलाई नीतिले के भन्छ भन्दा पशुहरूकै समान हो, पशु नै हो भनिन्छ। अब त्यसो भए मान्छे केमा अगाडि छ त भन्दा ज्ञानम हि तेषाम अधिकम विशेषम। मानिस चाहिँ ती पशुहरूभन्दा अलिकति माथि उठ्न सक्छ। केबाट? ज्ञानबाट। ज्ञान चाहिँ उनीहरूको अलि बढी दिइएको क्षमता हो। उसले त्यो ज्ञानलाई हासिल गर्न सक्यो भनेदेखि चाहिँ अनि मान्छे वास्तवमा बन्छ, नत्र भने मनुष्य पशु नै हो भन्ने अर्थमा यो नीतिको श्लोक आएको छ। हो, अब त्यस्तो किसिमको शरीर लिएर जो हामी बाँचिरहेका छौँ, जुन पशुहरूकै मात्र व्यवहार हामीले अरू प्राणीहरूको व्यवहार गरिरहेका छौँ, यसलाई बिस्तार बिस्तारै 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 केही केही नियमहरू पालना गरेर बिस्तारै शरीरलाई सात्विक बनाउँदै लैजानुपर्छ, दिव्य बनाउँदै लैजानुपर्छ। व्यावहारिक जीवनमा कतिपय नियमहरूलाई, अनुशासनहरूलाई हामीले पालन गर्नुपर्ने हुन्छ, जसबाट जन्म, आयु र भोगको कारण बन्न गएको सकाम कर्म बिस्तार बिस्तारै निवृत्त हुँदै जान्छ। बाहिरी व्यवहारसँग सम्बन्ध राख्ने जो व्यक्तिहरू छन् उनीहरूलाई राग र द्वेषले जकडिएको हुन्छ। यस्ता राग, द्वेष र अभिनिवेश जस्ता क्लेशहरू बिस्तार बिस्तारै नाश हुँदै जान्छन्। अब के हो त त्यस्तो कुरा? यम भित्र त्यही कुराहरू आउँछन्। अब हेरौँ के हो। पतञ्जलिले 30औं नम्बरको सूत्रबाट, दोस्रो पादको 30औं सूत्र, यम भनेको के भन्ने अर्थमा उनले भनेका छन्, अहिंसा सत्यमस्तेय ब्रह्मचर्या परिग्रहा यमाः। अर्थात् अहिंसा, सत्यम, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह, यतिलाई पालना गर्नु भनेको यम हो। कसो? अहिंसा, कसैको चित्त नदुखाउनु, मारकाट नगर्नु, अरूलाई घात नगर्नु। सत्यम, साँचो बोल्नु, सत्यमा अडिग रहनु। अस्तेय, चोरी, डाँका गिरी इत्यादि कामहरू नगर्नु अथवा झुक्क्याएर अरूको सामान उपभोग नगर्नु, त्यसलाई अस्तेय भनिन्छ। ब्रह्मचर्य, ब्रह्मचारी अथवा विवाह नगरेको अवस्था भए उसको लागि छुट्टै ब्रह्मचर्यको नियम छ। विवाह गरेका पुरुष महिलाहरूको लागि छुट्टै किसिमको ब्रह्मचर्यको नियम छ। त्यो ब्रह्मचर्यले दिएका नियमहरूको पालना गर्नु। अन्तिममा छ अपरिग्रह। अपरिग्रह अर्थात् अरूको सामानहरू केही पनि नलिनु, अर्काले दिएको वस्तुहरू नलिनु, अपरिग्रह। दान नलिनु, कसैले दिएका उसै खुसी भएर पनि कसैले केही चिज दिन्छ भने त्यस्ता चिजहरू पनि नलिनु। किन त भन्दा यस्ता यी कुराहरूले हाम्रो चित्तको वृत्तिलाई भड्काइदिन्छ। जब हामी अहिंसा, सत्य अनि अस्तेय, अचोरी अनि ब्रह्मचर्य र अपरिग्रहको यो यमभित्र रहन्छौँ, तब हाम्रो चित्तवृत्तिलाई बिस्तार बिस्तारै सङ्लिँदै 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 जाने वातावरण मिल्दछ। यी भए यमका नियमहरू। अब हेरौँ नियम। नियमलाई उनले कसरी परिभाषित गरेका छन् भने 32औं नम्बरको सूत्रले बताएका छन्, शौच सन्तोष तप स्वाध्यायेश्वर प्रणिधानानि नियमाः। उनी भन्छन् शौच शुद्धता, सन्तोष जे भेटिन्छ जे मिल्छ त्यसमा खुसी, तपः भनेको अभ्यास तपस्या, कुनै कुरो प्राप्ति गर्नको लागि अडिग रहेर अगाडि बढिरहने काम, स्वाध्याय, स्वाध्याय स्वको अध्ययन गर्नु, स्व भनेको आफू, आत्माको अध्ययन गर्ने, आत्माको अनुसन्धान गर्ने र आत्मा, जीव, ब्रह्म आदिको अनुसन्धान गरिएका पुस्तकहरूको अध्ययन गर्ने, त्यसलाई स्वाध्याय भनिन्छ। म को हुँ, म कहाँ थिएँ, म कसरी यहाँ आएँ, यो चिन्तनमा अगाडि बढ्नु नै स्वाध्याय हो। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजडा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। बास, यस्तो कुराको चिन्तन गर्ने काम नै स्वाध्याय हो। अन्तिममा छ ईश्वर प्रणिधानानि, अर्थात् ईश्वर प्रणिधान भन्नाले ईश्वरमा विश्वास राखेर शरणागत बन्नु हो। यस्ता नियमहरू पालना गर्नुपर्छ योगीले। यो दोस्रो अङ्ग भयो, यम नियम पनि भयो। यी यम र नियमलाई पालना गर्दै गएपछि शरीर शुद्धि हुँदै जान्छ। शरीर शुद्ध हुँदै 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 गएपछि अनि बल्ल चित्त पनि शुद्ध हुन थाल्छ। अन्यथा चित्तवृत्ति बाहिर भड्किरहन्छ, भनेको ठाउँमा ल्याउन गाह्रो हुन्छ। जैसा अन्न तैसा मन, जस्तो खानेकुरा खायो त्यस्तै मन पनि बन्छ भनेको हुनाले हाम्रो शरीरलाई हर तरहबाट खानपानदेखि लिएर आहार विहारदेखि लिएर अरू विभिन्न यी नियम र यमहरूले के गर्नुपर्छ, शुद्धिकरण गर्दै लानुपर्छ। अर्को अङ्ग छ आसन। तेस्रो अङ्ग आसन। आसनलाई उनले के भनेका छन्, स्थिर सुखमासनम। बस्दाखेरि सहज हुने, सुख हुने र लामो समयसम्म बसिरहन सकिने, स्थिर भएर रहन सकिने, त्यसैलाई आसन भनिन्छ। जुन आसनमा जसरी बस्दाखेरि सुख हुन्छ, सजिलो हुन्छ, सहज हुन्छ र त्यसलाई लामो अवस्थासम्म राखिरहन सकिन्छ, हैन। मिनिमम 15 मिनट, 20 मिनट, आधा घन्टा, 45 मिनट, 1 घन्टा, 2 घन्टा, 3 घन्टा बानी गर्दै गएपछि लम्बिन सक्छ। यसरी लामो समयसम्म एउटै तरिकाले बस्नु नै आसन हो। यस्ता आसनहरू योगमा सामान्यतया 84 आसनको चर्चा छ भने अझ विस्तृत रूपमा जाने हो भने 84 लाखै आसनहरू पाइन्छन्। अब नियमको सम्बन्ध व्यक्तिगत शरीर, इन्द्रिय, अन्तःकरणको सँग हुन्छ। नियमले चाहिँ पालन गर्दै गर्दै गएपछि व्यक्तिसँग सम्बन्ध राख्नेवाला सारा बाहिरी व्यावहारिक जीवनका राजसी तामसी विक्षेपहरू, विविध किसिमका यी हाम्रा चाहिँ धुलाहरू बिस्तारै सफा हुँदै जान्छन् भने आसनले के गर्छ भने आसनको सम्बन्ध चाहिँ शरीरको क्रियासँग हुन्छ। यो चाहिँ नियमभन्दा पनि शरीरको क्रिया हुन्छ। यसमा विभिन्न किसिमका आसनहरूबाट शारीरिक क्रियालाई अगाडि बढाउनु पर्ने हुन्छ। यसको द्वारा चाहिँ शरीरका रजरूप चञ्चलता, चित्तको रजोरूपी चञ्चलता, अस्थिरता र तमरूप आलस्य एवं प्रमादलाई हटाएर शरीरमा सात्विक प्रकाशलाई बढाएर दिव्यतालाई उत्पन्न गराइदिन्छ आसनले। विभिन्न आसनहरूले शरीरमा स्फूर्ति बढाउँछ, सात्विक प्रकाश बढाउँछ र यम र नियमले गरिरहेका साधनालाई पनि यसले पुरा गर्न सहयोग गर्छ। चौथो अङ्ग छ प्राणायाम। प्राण भनेको प्राणवायु, श्वास प्रश्वास। अक्सिजनलाई पनि हामी प्राण भन्छौँ। प्राणवायु भनेको अक्सिजन हो। त्यो जुन अक्सिजन हामी सास लिने काम गर्छौँ, यो श्वास प्रश्वासको गतिलाई रोक्ने अनि बिस्तारै लिने, फेरि रोक्ने, फेरि बिस्तारै फ्याँक्ने, यसको आफ्नै नियम छ। त्यो हामी कुनै बेला फेरि चर्चा गरौँला। जे होस्, श्वास प्रश्वासलाई लिँदै, रोक्दै, छोड्दै, रोक्दै, बाहिर पनि रोकिन्छ, बहिकुम्भक भन्छन् त्यसलाई। यसरी श्वास प्रश्वासको गतिलाई हामीले हाम्रो तरिकाबाट बिस्तार बिस्तारै चलाउने कामलाई प्राणायाम भनिन्छ। आयाम भनेको फैलाउनु हो। प्राणवायुलाई शरीरभरि फैलाउने काम प्राणायामबाट हुन्छ। सामान्य अवस्थामा मनुष्यको फोक्सोले आधी जति पनि काम गरिरहेको हुँदैन। जब प्राणायाम गर्न थाल्दछ अनि फोक्सोले पूर्ण रूपमा काम गर्न थाल्दछ। बिस्तार बिस्तारै फोक्सोले पूर्ण रूपमा काम गर्न थालेपछि शरीरका सम्पूर्ण रगतहरूलाई शुद्धि गर्ने काम फोक्सोले नै गर्ने। कतिपय निष्क्रिय भएर बसिरहेका फोक्साका पार्टहरू पनि सक्रिय हुन थाल्छन् अनि तिनले पनि रक्त शुद्धिकरणको प्रक्रियामा भाग लिन थाल्छन् अनि बढीभन्दा बढी रगतहरू शुद्ध हुन थाल्छ। जति बढी रगत शुद्ध हुन्छ उति बढी शरीरमा स्फूर्तिपन बढ्छ, उति बढी शरीर स्वस्थ हुन्छ। अहिले चाहिँ हाम्रो फोक्सो कामै नगर्ने भएर बसिरहेको छ, अलिअलि काम गर्छ, फुस्स सास लियो, छुस्स छोड्यो, राम्रोसँग फोक्सोभरि सास पनि कहिल्यै भरिएको छैन। पुरा फोक्सोका त्यो प्रत्येक त्यो एल्भियोलीहरूले राम्रोसँग सास पाएका पनि छैनन् अनि तिनीहरूले कसरी रगत सफा गर्छन्? हो, यसलाई सञ्चालन राम्रोसँग गराउनको निमित्त प्राणायाम अत्यन्त लाभदायी हुन्छ। यसले शरीरलाई सात्विक बनाउँछ, आन्तरिक गतिलाई पनि, श्वासको आन्तरिक गतिलाई पनि यसले दिव्य बनाएर राखिदिन्छ, सासलाई लामो लामो बनाउन मद्दत गर्छ। प्राणायाम गर्ने मानिसहरूको श्वास पनि लामो लामो हुने गर्छ। जति लामो र गहिरो सास लिन सक्यो शरीरलाई उति नै स्वस्थ राख्न मद्दत पुग्छ। पतञ्जलिले भनेका छन्, तस्मिन् सति श्वास प्रश्वासयोर गतिविच्छेदः प्राणायामः। तस्मिन् सति भनेको ती आसनहरूमा बसेर त्यति काम गरिसकेपछि श्वास प्रश्वासको गतिलाई विच्छेद गरिदिने काम हो प्राणायाम। यसले के गर्छ अघि नै बताइहालियो। अर्को पाँचौं अङ्ग छ प्रत्याहार। प्रत्याहार भनेको के त? पतञ्जलिले भनेका छन् दोस्रो पादको 54औं सूत्रले, स्वविषया सम्प्रयोगे चित्तस्य स्वरूपानुकार इव इन्द्रियाणां प्रत्याहारः। हाम्रा ज्ञानेन्द्रियहरू बाहिर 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 बढी प्रवृत्त हुन्छन्। यसको आफ्नो विषय छ, जस्तै आँखाको हेर्ने विषय, नाकको सुँघ्ने गन्ध लिने विषय, आँखाको रूप हेर्ने विषय, छालाको स्पर्श गरेर ज्ञान लिने त्यो।
त्यो विषय भयो, स्पर्श विषय भयो। त्यसै गरी अब कानको सुन्ने विषय भयो, उसले सुनेर ज्ञान लिन्छ। अब के बाँकी रह्यो? जिब्रो, यसले रसको ज्ञान लिन्छ। त्यसरी शब्द, स्पर्श, रूप, रस, गन्ध यी पाँचवटा जुन तन्मात्राहरू छन् यो इन्द्रियको विषय हुन्। इन्द्रिय यिनै यिनै विषयहरूमा बढी चञ्चल बनिरहन्छ। जहिले पनि नयाँ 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 कुराहरू इन्द्रियहरूले खोजिरहेको हुन्छ, यसलाई इन्द्रियको विषय भनिन्छ। त इन्द्रियलाई यी विषयहरूबाट, इन्द्रियलाई यी विषयहरूमा प्रयोग नगरेर यसलाई भित्रपट्टि फर्काउनु, इन्द्रियलाई संसारतिर बाहिर उन्मुख हुन नदिएर भित्र चित्तपट्टि उन्मुख गराइदिने हो भने, चित्तको स्वरूपपट्टि उन्मुख गराइदिने हो भने त्यसैलाई के भनिन्छ? प्रत्याहार भनिन्छ। प्रति भनेको उल्टो, अनि आ उपसर्गमा लागेको हिरी धातु छ, हिरी भनेको हरण गर्नु। इन्द्रियलाई बाहिरतिर फैलिन नदिएर भित्रतिर उसको चाहिँ वृत्तिलाई हरण गरेर भित्रपट्टि फर्काइदिने कामलाई के भनिन्छ? प्रत्याहार भनिन्छ। अथवा स्व स्व विषयेभ्य इन्द्रिय आकर्षणम प्रत्याहार। हरेक इन्द्रियहरूलाई आफ्ना आफ्ना विषयबाट फर्काएर चित्तपट्टि फर्काउने, अन्तस्करणपट्टि फर्काउने कामलाई प्रत्याहार भनेर भनिन्छ। इन्द्रियलाई विषयमा रम्न नदिने। त प्रत्याहारद्वारा इन्द्रियहरूलाई आलस्य अथवा प्रमाद रूपी तमोगुण, बहिर्मुखता रूपी रजोगुण इत्यादिबाट शून्य गरेर यिनलाई सात्विक रूपमा चित्तको साथ अन्तर्मुख गरेर दिव्य बनाएर राख्ने काम प्रत्याहारले गर्छ। यो अभ्यास हो। एकपटक मनले खिचेर इन्द्रियलाई भित्र लिएर आयो, फेरि बाहिर भड्केर दौडिन्छ, फेरि बाहिर पुग्छ, फेरि खिचेर ल्यायो, फेरि बाहिर जान्छ, फेरि खिचेर ल्यायो। यसरी पटक पटक इन्द्रियहरूलाई विषयका वासनाहरूबाट खिचेर आफूपट्टि फर्काएर राख्ने कामलाई प्रत्याहार भनिन्छ। यसको अभ्यास सँगसँगै साधक बहिर्मुखीबाट अन्तर्मुखी वृत्तितर्फ अगाडि बढ्छ। यहाँसम्मका अङ्गहरूलाई बहिरङ्ग योग भनेर भनिन्छ। अब यसभन्दा पछाडि आउने धारणा, ध्यान र समाधि यी तीनवटा अङ्गलाई चाहिँ अन्तरङ्ग योग भनेर भनिन्छ। अब हेरौँ धारणा के हो। पतञ्जलि भन्छन् देशबन्ध चित्तस्य धारणा। धारणामा के हुन्छ भने कुनै एक वस्तुमा चित्तलाई अड्याएर राखिन्छ। कुनै भौतिक वस्तु, ठोस कुनै एक वस्तुमा चित्तलाई अड्याइन्छ। जे पनि हुनसक्छ त्यो, आफूलाई मनपर्ने कुनै पुस्तकमा एकोहोरो त्यसको स्मरण गरेर चित्त अड्याउन पनि सकिन्छ। घरमा अथवा आफूलाई सबभन्दा मनपर्ने कोही प्रेमी छ, बालक छ, त्यसमै जेमा भए तापनि कुनै एक वस्तुमा चित्तलाई अड्याइन्छ, त्यो एकदम स्थूल तत्त्वमा अड्याइन्छ। अब आँखा चिम्लेर बसेको हुन्छ ध्यानी साधक, अनि एउटा कुनै स्थूल तत्त्व उसले स्मरण गरेर आफ्नो ध्यान त्यसमा अड्याउँछ। आँखा हेरी हेरिकन पनि त्राटकको रूपमा अड्याउन पनि सक्छ। यसरी चित्तलाई एउटा कुनै विषयवस्तुमा अड्याउँदै गइसकेपछि चित्तको एकाग्रता गर्न सक्ने शक्ति, चित्त एकाग्र हुन सक्ने क्षमता उसको यो वृद्धि हुँदै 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 जान्छ। मन भड्किन्छ, कहिले कता पुग्छ कहिले कता पुग्छ, नजाने होइन। शरीरभित्र रहेका सत्व रज तमगुण, चित्तमा रहेका सत्व रज तमगुणले चित्तलाई अनेक वृत्तिमा भड्काउने काम गरिरहन्छ, बाहिर बाहिर दौडिरहन्छ। फेरि त्यसलाई ल्याउँदै थन्क्याउँदै ल्याउँदै थन्क्याउँदै आफ्नो जुन विषयवस्तु हो, जुन तत्त्वमा, जुन आलम्बनमा आफ्नो चित्तलाई अडाइएको हो, त्यसमै एकोहोरो बनाएर राखिरहने अभ्यास गर्नु धारणा हो। देशबन्ध भनेको त्यही हो, कुनै एउटा ठोस क्षेत्रमा, ठोस वस्तुमा, ठोस ठाउँमा आफ्नो चित्तलाई अड्याउनु, देशमा, कुनै देशमा लिएर गएर बन्द गरिदिनु चित्तलाई, त्यसैलाई धारणा भनेर भनिन्छ। हुनसक्छ शरीरको कुनै अङ्गमा आफ्नो चित्तलाई लिएर गएर अड्याउन पनि सकिन्छ। आफ्नो हातलाई सम्झिरहेर, नाकलाई हेरिरहेर अथवा आफ्ना कुनै शरीरका कुनै अङ्गलाई याद गरिरहेर पनि हामी यो धारणालाई तीव्र बनाउन सक्छौँ। कसै कसैले त माला आदि जप गरेर अथवा मन्त्रहरूको जप गरेर पनि आफ्नो चित्तलाई एक वृत्तिमा अड्याउने प्रयास गर्छन्। जे होस्, धारणाद्वारा चित्तको मूढ अवस्था र क्षिप्त अवस्था, भनौँ तमस र रज अवस्थालाई हटाएर सात्विक अवस्थामा चित्तलाई पुर्याउन सकिन्छ, सात्विक वृत्तिमा लिएर गएर अड्याउन सकिन्छ। एकोहोरो कुनै एउटा चिजको मात्रै आलम्बन गरिरहेपछि चित्तमा रजस र तमस बिस्तारै हट्दै गएर सात्विक गुणको आविर्भाव बिस्तारै हुँदै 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 जान्छ, सात्विक गुणको विजय हुँदै जान्छ। यसले चित्तको शुद्धिको लागि ठुलो काम गर्छ। अब सातौं अङ्ग छ ध्यान। पतञ्जलि भन्छन् तत्र प्रत्ययैकतानता ध्यानम, अथवा त्यो अघि जुन वस्तुमा धारणा गरिएको थियो, चित्तलाई एउटा आलम्बनमा अड्याइएको थियो, त्यसलाई एकतानता अर्थात् एकोहोरो रूपमा लम्ब्याएर लामो बनाएर राख्न सक्नु ध्यान हो। जुन वृत्तिमा चित्त अडेको छ, जुन विषयमा चित्त अडेको छ, त्यसलाई लम्बा अवस्थासम्म लैजान सक्नु नै ध्यान हो। यो हाम्रो प्रयासले हुँदैन, यो त घटित हुन्छ। गर्छु भनेर बसेको योगीमा, साधकमा चित्तको अभ्यास गर्दा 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 कुनै दिन लम्बिएर आफै जान थाल्छ चित्त, त्यसैलाई भनिन्छ ध्यान। यसले पनि चित्तलाई अस्थिर बनाउने रजोगुण र प्रमाद उत्पन्न गराउने तमोगुणलाई हटाएर चित्तमा सात्विक गुणको उदय गराउँछ। लगातार यस वृत्तिमा रहिरहँदाखेरिमा चित्त बढी शुद्ध बन्दै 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 जान्छ। आठौँ अङ्ग छ समाधि। तदेवार्थ मात्र निर्वासम स्वरूप शून्यमिव समाधि। अभ्यास गर्दा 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 जुन विषयमा चित्तलाई अड्याइएको छ, जुन विषयमा चित्तलाई आलम्बन गराइएको छ, बिस्तारै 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 चित्तको एकाग्रता बढ्दै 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 गएपछि वितर्कानुगत समाधि, विचारानुगत समाधि, आनन्दानुगत समाधि र अस्मितानुगत समाधि हुँदै हुँदै यी सबै सम्प्रज्ञात समाधि हुन्। सम्प्रज्ञात समाधि भनेका सबीज समाधिहरू हुन्। यसबाट अगाडि बढ्दै गएपछि असम्प्रज्ञात समाधिमा साधक पुग्छ, जुन निर्बीज समाधि हो, जहाँ विवेक ख्यातिको उदय हुन्छ। र त्यहाँ पुगेपछि साधकले म को हुँ भन्ने कुरो आफ्नो स्वरूपमा ऊ साक्षात हुन्छ, आफ्नो स्वरूपको साक्षात्कार उसले गर्छ, आत्मस्वरूपको दर्शन गर्छ। बस यहीँबाट उसको सबै कर्मका फलहरू नाश भएर जान्छन्। पहिले पहिले बाँकी रहेका संस्कारहरू मात्र रहन्छ, त्यसलाई चाहिँ उसले भोग गरेर सिद्ध्याउँछ। उसको यो अवस्था भनेको जीवन मुक्त अवस्था हो, जीवन मोक्षको अवस्था हो। र यहीँबाट सम्पूर्ण दुःखको समाप्ति भएको उसले आफूलाई घोषणा गर्छ र आत्मस्वरूपमा अवस्थित भएको पनि उसलाई आभास हुन्छ, अनुभूति हुन्छ। यही नै मनुष्य जीवनको परम लक्ष्य हो भनेर योगशास्त्रले बताउँछ। त मित्रहरू, यी भए अष्टाङ्ग योग, जसका सुरुका पाँचवटा योगलाई बहिरङ्ग योग भनिएको छ भने अन्तिमका तीनवटा अवस्थालाई अन्तरङ्ग योग भनिएको छ। सुरुका पाँचवटा कुरामा चाहिँ बाहिर बाहिर गरिने भएको हुनाले शरीरमा भित्र मनले चित्तले गर्नुभन्दा पनि बाहिर आफूले अनेक नियमहरू लगाएर गर्नुपर्ने भएको हुनाले त्यो बहिर्योग भयो। अनि अब धारणा ध्यान समाधि चाहिँ आँखा चिम्लेर बसेर आनन्दले चित्तले गर्नुपर्ने काम भएको हुनाले त्यसलाई चाहिँ अन्तरङ्ग योग भनेर भनिएको हो। यी तीनवटा मात्रै योगलाई त राजयोग पनि भन्ने गर्छन्। जस्तो ब्रह्मकुमारी राजयोग केन्द्र छ, यहाँहरूले सुन्नुभएको छ नाम, त्यहाँ चाहिँ यिनै माथिल्ला तीनवटा योगहरूको बढी प्र्याक्टिस गराइन्छ। आजभोलि पश्चिमी सभ्यतामा जुन योगा भनेर मेडिटेसन भनेर चलेको छ, त्यहाँ धारणासम्मका मात्रै अभ्यासहरू गराइन्छन्, ध्यान र समाधिमा चाहिँ उनीहरू पुगिसकेका छैनन्। त्यसै गरी बौद्ध दर्शनले हानोपायलाई चतुर्थ आर्य सत्यको रूपमा, हाम्रो योगको अष्टाङ्ग योगलाई अष्टाङ्गिक मार्गको रूपमा र पाँच यमलाई चाहिँ पञ्चशीलको रूपमा मानेको छ। जस्तै यमको हाम्रा पाँचवटा कुराहरू जुन अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह भनेर बताइएको छ। यी अहिंसा, सत्य, अस्तेय र ब्रह्मचर्य चाहिँ पञ्चशीलमा पनि समान त्यही नै छ। केवल योग दर्शनको अपरिग्रहको ठाउँमा चाहिँ बौद्ध दर्शनले, बुद्ध धर्मले चाहिँ मद्यका निषेध भनेर मद्यपानको निषेध बताइदिएको छ। बुद्ध दर्शनले भन्छ निर्वाण हरेक प्राणीको गन्तव्य स्थान हो। निर्वाणसम्म पुर्याउनेवाला मार्गको नाम अष्टाङ्गिक मार्ग हो।
यी अष्टाङ्ग मार्गमा चाहिँ सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाचन, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि पर्छन्। यो अष्टाङ्गिक मार्ग बौद्ध धर्मको आचार मीमांसाको चरम साधन पनि हो। यही मार्गमा चल्दै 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 अगाडि बढ्दै गएपछि हरेक साधक, हरेक व्यक्ति आफ्नो दुःखहरूलाई जबरजस्ती नाश गर्न सक्षम हुन्छ र उसले निर्वाण प्राप्त गर्छ। त्यसैले अष्टाङ्ग योगकै बराबर बुद्ध धर्ममा अष्टाङ्गिक मार्ग भनिएको छ। हजारौँ भिक्षुहरूलाई उपदेश दिने बेलामा बुद्धले ज्ञानको विशुद्धिको लागि यही अष्टाङ्गिक मार्ग उनीहरूलाई उपदेश गरेका थिए। बुद्धले के भनेका थिए भने, मग्गा नट्ठङ्गिको सेठो सच्चानम चतुरोपदा विरागो सेठो धम्मानम द्विपदानाञ्च चक्षुमा एसोव मग्गो नत्थञ्जो दस्स नस्स विशुद्धिया एतम हि तुम्मै पटिपञ्जथ मारस्येतम पमोहनम। अर्थात् निर्माणगामीहरूको लागि अष्टाङ्गिक मार्ग एकदम श्रेष्ठ मार्ग हो। संसारमा जति पनि सत्य छन् तीमध्ये आर्य सत्य नै सबभन्दा बढी श्रेष्ठ सत्य हो। सबै धर्महरूमा वैराग्य श्रेष्ठ हो र मनुष्यहरूमा अन्तर्दृष्टिवाला ज्ञानी बुद्ध र श्रेष्ठ हो। ज्ञानको विशुद्धिको लागि, मारको मूर्छित गर्नको लागि यही अष्टाङ्गिक मार्ग नै आश्रय गर्न योग्य छ भनेर बुद्धले आफ्ना भिक्षुकहरूलाई 5000 भिक्षुलाई एकै ठाउँमा राखेर ज्ञान दिने गर्थे। अन्त्यमा अष्टाङ्ग योगको माध्यमबाट चित्तको वृत्ति शुद्ध हुँदै हुँदै जान्छ र अन्तिममा चित्तको वृत्तिको निरोध हुन्छ, जसबाट समाधि अवस्थामा चित्त प्राप्त गर्छ र साधक जीवित अवस्थामै मोक्ष हुन्छ। हरि ओम तत्सत।